प्यारो भाइ, भाइ छिटो, मेरो अत्यन्तै प्यारो भाइ, मैले यो साङ्गीतिक क्षेत्रमा सुरुवातदेखि नै खेम सेन्चुरीलाई अत्यन्तै सपोर्ट गरेको पनि हो। यहाँ अहिले खेम सेन्चुरी यो ठाउँमा आउनको केही मैले ब्याक सपोर्ट चाहिँ मैले पनि गरेको छु। त्यसले गर्दा म अत्यन्तै दिलमा राख्छु उसको प्रतिभा, स्वर, धेरै थुप्रै गीतहरू आफूले बनाएर अरूलाई गाउन लगायो, तर उसको स्वर पनि अत्यन्तै मिठो छ, आफैले गाउनुपर्छ भनेर मैले सुरुवातदेखि नै सुझाव पनि दिन्थेँ। ल, साह्रै मिठो स्वर छ, प्रतिभाको खानी, अहिलेको एकदम चर्चित व्यक्ति। मैले खेमलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद छ दाइलाई। दाइले यो भन्नुपर्ने आवश्यकता थिएन, किनकि सधैँ मेरो मनले, मेरो तनले दाइलाई सधैँ गुरु मानेर हिँड्ने गर्छु, दाइलाई सधैँ सम्झिने गर्छु र आज जे छु दाइकै देनले छु, दाइकै सपोर्टले छु, दाइको मायाले छु, दाइको आशीर्वादले छु। Thank you दाइ। र यहाँ दाइले मलाई यो अनुरोध गरिहाल्नुभयो, यहाँ धेरै कलाकार हुनुहुन्छ, अग्रज कलाकार पुष्प दाई हुनुहुन्छ, दिपक दाई, दिपक दिदी, राधिका दिदी, सबैलाई एकदमै नमस्कार छ, सम्मान छ। म अलिकति बिरामी पनि छु, खासै गाउन सक्दिनँ कि जस्तो मानेको छु, तर कहिलेकाहीँ केही एल्बमहरू गीत गाएको हुँदा यो झट्ट भन्न सक्नु भनेको जस्तो लाग्छ। के गीत गाउँ?
खेम सर, दर्शन ढुङ्गा।
एउटा अलिक पहिला आएको गीत मैले गाउन पनि सजिलो हुन्छ कि जस्तो लागेको छ, माकुरी भन्ने गीत, जसमा जमुना राणा र कुमार पुनले गाउनुभएको थियो। त्यो गीत एक टुक्का गाउँछु। यदि गाउँदा गाउँदै केही स्वर यताउति भइहाल्यो भने यहाँहरूले बुझ्नु होला। धन्यवाद।
कहाँ गयौ माकुरा, एक्लै भयो जानेको माकुरी। झर्दा पनि रुखको पात भइतिर तिमी आए झैँ लाउँछ मैतिर। ए नबतास हुरी सुन्ने भयो डाँडैको लाकुरे। ए कहाँ गयौ माकुरा, एक्लै भयो जानेको माकुरे। ए कहाँ गयौ माकुरा, एक्लै भयो जानेको माकुरे।
अर्को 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 दर्शन ढुङ्गा।
त्यसै गरी यो टुक्का एक टुक्का गाउन पाएँ। म पछि हाम्रो एकजना मेरो अत्यन्तै प्रिय मित्र, जो अत्यन्तै स्वरको धनी, जो मैले पनि अत्यन्तै सम्मान गर्छु उहाँलाई, हाम्रो प्रसाद खप्तरी मगर कता आउनु छ, यहाँलाई एक टुक्का भए पनि गाइदिनुको लागि मेरो हार्दिक अनुरोध। हस्, यो हाम्रो प्रसादजीलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु, स्वीकार्नुहोस् उहाँको आवाजबाट।
खेम सर,
धेरै धेरै धन्यवाद खेम सरलाई।
अर्को पनि गाउनु पर्थ्यो नि यार।
आफैमा अत्यन्तै सुमधुर आवाजको धनी, पछिल्लो समयमा अत्यन्तै व्यस्त हुनुहुन्छ सिर्जनामा, उहाँलाई सम्मान छ। लगायत आज यो कार्यक्रममा उपस्थित हुनुहुने सबै सबै संस्थागत हिसाबले र पेसागत हिसाबले धेरै अग्रजहरू हुनुहुन्छ, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आज यो लोकगायन प्रतियोगिता भएको कारणले गर्दाखेरि मैले केही टिपिकल गीत प्रस्तुत गर्न चाहन्छु तपाईँहरूको लागि। एउटा सोरठी गीत गाउँछु, तपाईँहरूले साथ दिनुहोला। ए हो पहिरो भैर दिशा कालो र बादल, ए हो पूर्व भैर दिशा कालो र बादल, चम चम चमकिला बिजुली चम चम चमकिला बिजुली जतामा होला मरिदको भेष उतै गरजेला मेघ। जतामा होला मरिदको भेष उतै गरजेला मेघ। हुन त यो अलिकति पुरानो शैलीको। धेरै कलाकारहरू हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ। एकचोटि हाम्रो ल तपाईँहरूकै रिक्वेस्टमा हाम्रो आयुषजीलाई साइली गीत उहाँको आवाजमा सुन्न चाहन्छौँ। अहिलेको लागि यो धेरै गाउने समय छैन, त्यसैले एक टुक्का मात्रै प्रस्तुत गरेँ। अहिलेको लागि आयुष परिवार सबलाई thank you.
धेरै धेरै धन्यवाद छ। मेरो सङ्गीतका सबै अग्रज व्यक्तित्वहरू यहाँहरूको अगाडि गाउन त मलाई खासै डर लाग्छ, एकदम डर लाग्छ। तैपनि यहाँको बाटो पछाउँदै पछाउँदै आजसम्म आइरहेको छु। तैपनि यहाँहरूको लागि एउटा गीत कुन चाहिँ गाउँ होला?
बरु यसै, बरु यसै।
धानको बाला साइलीको दाइको कपनी दिनको झल्को साइली रातिको सपनी। धनको बाला साइलीको दाइको कपनी दिनको झल्को साइली रातिको सपनी। दिनको झल्को साइली रातिको सपनी। धेरै धेरै धन्यवाद छ। यसपछि म निमन्त्रण गर्न चाहन्छु मलाई अत्यन्त मनपर्ने सर्जक कलाकार रामु खड्का सर। यसपछि म अनुरोध गर्न चाहन्छु विमल परियार भाइलाई तयारी अवस्थामा रहनुको लागि अनुरोध गर्छु। अहिलेलाई स्वागत गर्न चाहन्छु रामु खड्का सर। प्लिज सबैले जोरदार ताली बजाइदिनु होला।
रामु, रामु। ठिक छ, ठिक छ।
सबैलाई नमस्कार छ। अहिलेसम्म रामु खड्काले कुनै गीत गाएर सुन्नु भएको छ तपाईँहरूले?
भोलि किनेर कहाँ जाने?
अचम्मै गरिरहनु भएकोले त्यही पनि मैले धेरै गीत गाउने भन्दा नि सीमित गरेको छु। थोरै मर्ने मिति गुनगुनाउन चाहन्छु, त्यसपछि यो माइक्रोफोन अर्को साथीलाई हस्तान्तरण गर्न। मर्ने मिति हुँदैन पात्रोमा पाउनु मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउँदै बाँचुन्जेल अचम्बरी मान्छेको चोला हुँदैन। हजुर। यसपछि चाहिँ सबैको आग्रह अनुसार कुशल बेलबासेलाई बोलाउन अनुरोध गर्दछु। प्रिय साथी आइदिनु होला। मैले यसरी गाउन जान्दिनँ, अबदेखि कहिले पनि मलाई यसरी स्टेजमा आएर गाइदिनु नभन्नु होला। धन्यवाद।
कुशल बेलबासे भएन।
विमल परियार
भाइ कुशल कता छौ तिमी? यता आऊ बाबु।
Thank you Ramu दाई।
रमेश सर।
राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति काठमाडौँद्वारा आयोजित यो एकल लोकगायन छनौट प्रतियोगिताको यो चरणमा उपस्थित सबै अतिथिवर्ग, कलाकारवर्ग, नेपाली गीत सङ्घसँग आबद्ध रहनुभएका सम्पूर्ण व्यक्तिहरूमा एकमुष्ट नमस्कार छ। धेरै पछि प्रतिष्ठानको कार्यक्रममा सहभागी हुने मौका मिल्यो, सबैलाई धेरै धेरै धन्यवाद। म धेरै भूमिका नबाँधिकन एउटा गीत सुनाउँछु। अत्यन्तै लामो समयसम्मको अस्वस्थताले पनि म अलिकति थलिएको छु, भर्खर तङ्ग्रिएको छु। बाँसको घारी बाँस गारी तिम्रो जोबान देऊ मलाई पास गरी, अब आउन लागेको मेरो गीत हो यो। यसको दोस्रो शब्द गाउँछु मैले एक टुक्का। हे तिमीलाई लान पाएँ भने मैले यसै सालमा, तिमीलाई लान पाएँ भने मैले यसै सालमा, घिउ डालेर खाना खुवाउँथे चारै सैको थालमा। हे पाडे धानको भात मिठो फुलभन्दा नि काउलीको पात मिठो, भात मिठो फुलभन्दा नि काउलीको पात मिठो। यो गीत आउँदैछ। अलिकति अस्वस्थ भएर मैले पावरफुल तरिकाले गाउन सकिनँ। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।
विमल परियार, विमल परियार, विमल परियार।
के गीत? ल विमल परियारजी, यहाँको पालो आएको छ। अत्यन्तै मिठो आवाजको धनी, अगाडि आएर प्रस्तुति दिनुहोला। धेरै धेरै धन्यवाद यो मौकाको लागि आउँदा, धेरै धेरै धन्यवाद।
नभए बालचन्द्र परियारलाई भन्नु त।
विमल परियारजी।
त राई ढकालजी हुनुहुन्छ। कता सचिवजी हुनुहुन्छ हाम्रो।
ओ विमल,
तिलक परियार, तिलक परियार भन्नु त। तिलक परियारलाई दिदीले गाउनुभयो।
ए आमा, म एक्लै जान्छु। आऊ जाऊ जाऊ।
नमस्ते सम्पूर्णमा। सबै दाई दिदीहरूले गाउनुभयो, मलाई अलि अलि अप्ठ्यारो भइरहेछ गाउनलाई। म अलिक कम बोल्ने मान्छे, धेरै बोल्दिनँ।
जुन भएन हुन्छ।
हाम्रो विशेष गरी काँड क्षेत्रमा सर्वाधिक चल्ने यो कमला भन्ने गीत गाउँछु है।
यस यस।
हे अलिकति टिपिकल शब्द हाल्छु, नमिठो नसुन्नलाई। हे माथि नै जान्छ है, सानो मान्छे ठुलो देखिन्छ नि। हे पारिपट्टि भैँसी काटे भूतलैसँग बाँडे, पारिपट्टि भैँसी काटे भूतलैसँग बाँडे, भोलि पनि काट्छन् अरे तिम्रा बाउका साँडे नि कठै, तिम्रा बाउका साँडे। हे सुन्तलाको के बिराम छ र, सुन्तलाको के बिराम छ र, निचोरेसी कमला रसाउँछ तर, सुन्तलाको के बिराम छ र, निचोरेसी कमला रसाउँछ तर, निचोरेसी रसाउँछ तर, निचोरेसी कमला रसाउँछ तर।
राजा प्यारी, राजा प्यारी, राजा प्यारी, राजा प्यारी, Why Raja प्यारी, राजा राजा प्यारी।
धन्यवाद, thank you. होइन, thank you so much. सबैको पाला आउनुपर्छ, लामा गाइदियो भने कसले गाउने फेरि? निर्णय आउन त आज लगभग 10 बजिहाल्ने भयो। धन्यवाद दिदीलाई।
ल भीमलाई, भीमलाई,
दिदी फेरि वान्स मोर दिदी।
दिदी वान्स मोर हजुरकै।
भीम नेपाली।
धन्यवाद दिदी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि नमस्ते है सबैलाई। मैले पनि एउटा गीत गाउँछु। मेरो गुरु आरके दाईलाई मैले आफ्नो गुरु ठान्छु, किनभने सबै किसिमको ज्ञानहरू मैले उहाँबाट ल्याएको छु। उहाँकै स्वरमा लगाउ कति लाउन सक्छौ दोष, मेरो बस्तीमा सङ्घात सरी भो, तिम्रो बस्ती रङ्गमञ्च होस्। हो जब तिम्रो पिरतीले लम्भो घटीको गस हो, थुकाम किने लम्भो लगाउ कति लाउन सक्छौ दोष। मेरो बस्ती हो मसाङ घाटसरी भो, तिम्रो बस्ती रङ्गमञ्च होस्। मेरो बस्ती हो मसाङ घाटसरी भो, तिम्रो बस्ती रङ्गमञ्च हो।
ए मोहन केसी,
कति राम्रो गाउने हो नि।
मोहन केसी, मोहन केसी,
मोहन केसी जस्तो रिसा।
तुलसी घरती भन्नु नि त।
कसले खै चेतन? चेतन, चेतन भाइ।
म अलि होचो छु, त्यही भएर माथि गएँ। सबैलाई नमस्कार। यो कसले भन्दै नाम दिदीले मलाई देख्नु भएको थिएन, नभन्दै राम्रो हुन्थ्यो। मैले के गाउनु त नि, अब गाउने केही छैन। एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, परेलीले सम्हालेको, परेलीले सम्हालेको आँसुको भेल छोडिदियो, आँसुको भेल छोडिदियो। मेरो शब्द सङ्गीतमा रहेको आधुनिक गीत यति मात्रै गाउँछु। एउटा अघि मेरो साथीहरूले कसले भन्नुभएको थियो, जातिविधि भनिरहनु भएको थियो, त्यो म इन्डियामा बस्दाखेरि एउटा फिल्म हेरेको थिएँ, मङ्गरवाल गैलो बम्बई, साथीहरूले धेरै कोसिस गर्नुभएको थियो त्यो फिल्मको एउटा गीत। बम्बई से बोलत बानी बुरा समाचार बा, बुरा समाचार बा, दाती से बताए दिहा चेतनमा बीमार बा।
बाटो देउवा।
सम्पूर्ण सिनियर कलाकारहरू हुनुहुन्छ, सबैजनालाई म यहाँ के क्यारिकेचर गर्नु भन्नुभएको छ। पक्कै पनि मैले जानी नजानी केही नेताहरूको क्यारिकेचर यहाँहरूको लागि गर्न गइरहेको छु र आज जति पनि सेलेक्टेड हुनुहुन्छ उहाँहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु, किनकि म पनि प्रदेश नम्बर 5बाट केन्द्रको लागि छनौट भएको छु र सबैजना हामी सँगै गाउनुपर्छ, सँगै सहयात्रा गर्नुपर्छ भन्ने अनुरोध गर्दै म एउटा क्यारिकेचर गर्न चाहन्छु। हाम्रा अहिलेका जताबता नेता शेरबहादुर देउवालाई चिन्नुहुन्छ यहाँ सबैजनाले, उहाँहरूको लागि।
ए बाबा, के हो, कस्तो हो, जतिखेर उस्तै राम्रो काम, जतिखेर कस्तो हो। अब केन्द्र प्रदेशमा जानुपर्छ, हेर्नुहोस्, 50 जना हो, 50 जना जानुपर्छ भन्नु नभई हेर्नुहोस्, सबैलाई अग्रिम शुभकामना। के गर्दाखेरि के
शेरबहादुरको अनि हाम्रो केपी शर्मा ओलीको म गर्न गइरहेको छु। होइन, कागलाई काल आयो भने भुँडी फुटेर मर्छ भन्थे, हाम्रा केही कम्युनिस्ट साथीहरूलाई पनि त्यस्तै भएको हुनसक्छ भन्ने मलाई लाग्छ। के छ भनेदेखि अब उकाम टुक्के भन्दै धेरै हिँड्यो हेर्नुहोस्। अब माओवादी र एमाले कम्युनिस्ट भएको हेर्नुहोस्, धेरै पो गाह्रो छ त्यो हेर्नुहोस्। हस्, thank you. हस्,
धेरै धन्यवाद सतीशजीलाई लगायत यहाँहरू सबैलाई। अग्रज कलाकारहरूको बिचमा म एउटा कुलिन्द दाईले गाउनुभएको गीत चाहिँ प्रयास गर्छु। कल्पनामा मायालु साथ हुन्छ, छुन खोज्दा हावामा हात हुन्छ, कलेजी छिनायो म जस्तो दुखीलाई कसले पो चिन्थ्यो र, पागल बनाई तिमीले चिनायो। देवी दिदीले भने जस्तै चाहिँ त्यो गाउने कार्यक्रम भयो, माफ गर्नु होला। दिदीले गाएको अर्को एउटा गीत पनि मलाई एकदम मनपर्छ, त्यो गीत चाहिँ प्रयास गर्छु। सबै रहर पुर्याउने धन छैन, तिम्रो चित्त दुखाउने मन छैन, छैन छैन केही गुनासो। एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो। पुर्याउने धन छैन, तिम्रो चित्त दुखाउने मन छैन, छैन छैन केही गुनासो। एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो। एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो। यो नोट नलाग्दा नलाग्दै पनि कतिजना यहाँ चाहिँ हाम्रो दाजु दिदीहरू हुनुहुन्छ, रेकर्डिङमा उहाँहरूको सुर लागेन भनेर पटक पटक टेक खुवाउने मान्छे आफैले चाहिँ बेसुरा हुँदा म एकदमै लज्जित छु। म धन्यवाद पनि दिन चाहन्छु यति बेला चाहिँ मलाई यो गीत सङ्गीततिरै मेरो पाइला मोडिदिने र मलाई कन्भिन्स गर्ने स्कुल लेभलमा हाम्रो कमल कुमार विक दाजु, आज उहाँले नै सारङ्गी बजाउनु भएर चाहिँ मैले कम्पिटिसनमा गाउन पाएको छु। यतापट्टि यो माहौलतिर चाहिँ सुरुमा चाहिँ मलाई टर्निङ गरिदिने दाई हो, दाईलाई म धेरै आभार दिन्छु। लगायत मलाई दोहोरी साँझदेखि लिएर स्टुडियोमा उत्साह दिनेदेखि लिएर सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला केही समय हामीले सँगै सहकर्मी भएका थियौँ दोहोरीमा, हाम्रो डोलराज जी हाम्रो चाहिँ मित्र, उहाँलाई देखिरहेको छु, उहाँको चाहिँ एउटा प्रस्तुतिको लागि अनुरोध गर्दछु। तितो मिठो स्वीकार दिनुभएको लागि धेरै धन्यवाद। प्लिज डोलराजजीलाई म।
धेरै धेरै धन्यवाद छ। म एकदमै टाउको दुखी छ, तर पनि आजको प्रतियोगी मध्ये सबैलाई धन्यवाद छ। सेलेक्ट हुने नहुने सबैलाई। म खासै गाउन त म सक्दिनँ, घाँटी दुखेको छ। एउटा छोटो मिठो सुनाउँछु है।
आमाले त दिएको जन्म छ तिम्रो दुःख बा मेरो मनमा छ, सिरैको टोपीमा घेरो फाटेको, यसै हो र बा तिम्रो छोराले मोगलानको नेटो काटेको, दिएको जन्म छ तिम्रो दुःख बा मेरो मनमा छ, सिरैको टोपीमा घेरो फाटेको, यसै हो र बा तिम्रो छोराले मोगलानको नेटो काटेको।
यो गीत रेकर्डिङ भइसकेको छ। आदरणीय वरिष्ठ सर्जक मेरो आदरणीय गुरु रमेश विजी दाईको शब्द सङ्गीतमा रहेको यो गीत मेरो बुवा एल्बम बजारमा आउँदैछ। यो गीत एक टुक्रा सुनाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you भाइ।
साथी मिठो आवाजको धनी, thank you.
धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैप्रति मेरो सम्मान श्रद्धा छ। आदरणीय दाई महेश खड्का हामी सँगै हुनुहुन्छ, यो गर्वको विषय पनि हो। हामी सँगै हुनुहुन्छ दाई, उहाँप्रति मेरो श्रद्धा सम्मान छ। त्यति धेरै माया गरिदिनु भएको आदरणीय दाई शिव हमालको सङ्गीत हो। किशोर पौडेल दाईले सङ्गीत शब्द गर्नुभएको गुन्द्रुक मिठो सागको तामा मिठो बाँसको आज ज्यानलाई खाँचो पऱ्यो पैसा जोबान साथको त्यो एक टुक्का गाउँछु मैले यहाँनिर।
हो कलकलाउँदो बैसा तिम्रो साह्रै मिठो बोली, कलकलाउँदो बैसा तिम्रो साह्रै मिठो बोली, जान्छु भने लान्छु अझै चढाएर डोली, गुन्द्रुक मिठो सागको, गुन्द्रुक मिठो सागको, तामा मिठो बाँसको, आज मलाई खाँचो पर्यो बैसा जोबान साथको, आज मलाई खाँचो पर्यो बैसा जोबान साथको।
Thank you. विषयजीको एउटा आवाज सुन्छु यहाँनिर।
धन्यवाद छ विक्रमजी। र त्यसै गरी यहाँ रहनुहुने सम्पूर्ण अग्रज कलाकारहरू, दाइ दिदीहरू, साथीहरू, सम्पूर्णलाई सम्मान छ। अहिलेको बसाइमा एउटा मैले केही समय अगाडि एउटा सालैजो गीतको लय सिर्जना गर्ने मौका पाएको थिएँ, जुन गीत सुरज लामिछानेले शब्द सिर्जना गर्नुभएको छ र त्यसै गरी निश्चल गुरुङ र त्यसै गरी शर्मिला दिदीले गाउनुभएको छ। म आफैले लय सिर्जना गरी गीत गाउन चाहन्छु, स्वीकार्नुहोला। मुखिया बाको जोबानी बहर सालै जो धाउँदा धाउँदै थाकेको, आहो धाउँदा धाउँदै थाकेको, म पनि उस्तै मायालु भन्दै सालै जो धाउँदा धाउँदै थाकेको, पिपलो छाया होइन र माया सालै जो धाउँदा धाउँदै थाकेको, सम्झनाले साह्रै मन डुल्छ तिम्रो छाया देखे नि मन भुल्छ, सम्झनाले साह्रै मन डुल्छ तिम्रो छाया देखे नि मन भुल्छ।
Hello check, hello.
जतिजना बाहिर हुनुहुन्छ सबैजना हलभित्र प्रवेश गरिदिनु होला। नायक संयोजक तथा विशिष्ट अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपाल केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष श्रद्धेय व्यक्तित्व रमेश विजजीलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद छ उपत्यका समन्वय समितिका अध्यक्ष पीएन सापकोटाज्यूलाई। सबैभन्दा पहिला सबै समितिमा जुन छनौट कार्यक्रम भएको थियो, त्यो छनौट कार्यक्रममा जो जति निर्णायक बसेर छनौट गर्नुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अत्यन्तै विशिष्ट, अत्यन्तै उत्कृष्ट गायक गायिकाहरूलाई छान्नुभएको छ। माइक चाहिँ यो हेलो हेलो साँची बसेर आज वास्तवमा भएको के थियो, कति राम्रा राम्रा कलाकारहरू, गायक गायिकाहरूले आजको प्रस्तुति राम्रो गर्न सक्नु भएन, कति उत्कृष्ट गायक गायिकाहरूको उत्कृष्ट छनौट भएन। अझै म यहाँलाई जानकारी गराउन चाहन्छु, लोकलयमा गीत गाउने बित्तिकै त्यो गीत लोकगीत नहुन पनि सक्छ। लोकगीतले आफ्ना परिवेशहरू खोज्छ, लोकगीतले आफ्ना रङहरू खोज्छ, लोकगीतले आफ्ना शब्दहरूको चयन खोज्छ। कहिलेकाहीँ गाइएका शब्दहरू लोकलयमा भए पनि त्यसले लोकगीतको मर्मलाई नबुझेको गीतहरू पनि प्रस्तुत हुन्छन्। त्यो बाहेक लोकगीतमा विरह हुन्छ, तर विरह मात्रै पनि लोकगीत होइन। घरिघरि असाध्यै रुन्चे, असाध्यै दुखी गीतहरूमा बहकिनु मात्रै पनि लोकगीत होइन। लोकगीतमा धेरै त्यस्ता रमाइला, त्यस्ता जीवन्त गीतहरू छन् जसले नाचु नाचु बनाउँछ, जुरुक जुरुक पार्छ। त्यस्ता लोकगीतका ती बान्कीहरूलाई, लोकगीतका ती फन्काहरूलाई हामीले बिर्सेर हामी घरिघरि विरहका, घरिघरि विरक्त लाग्दा दुई टुक्का गीतहरूलाई लोकगीतका रूपमा गाउँछौँ र हामीलाई भ्रम परेको छ। बिस्तारै अलि सोलो खालको गीतहरू गाइयो भने त्यो लोकगीत हो भन्ने भ्रममा छौँ हामी। आज हामीले अनुरोध गरेर मात्रै रोइला सुन्न पाइयो। हाम्रा थुप्रै थुप्रै गीत छन्। आज असारको 5 गते हो। असारे गीतहरू कति राम्रा राम्रा छन्, तर हामीले असारे गीत सुन्नै पाएनौँ। कति राम्रा राम्रा सोरठीहरू छन्। अरू उपत्यकामा जानुभयो भने कति लोक सांस्कृतिक लोकगीतहरू छन्। हामीले पुराना गीतहरू खोज्दै खोज्दैनौँ। बजारमा चलेका एक दुईवटा गीतहरूलाई हामीले घोक्छौँ, कण्ठ पार्न खोज्छौँ र त्यसैलाई लोकगीत।